नमस्कार, सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा सुरज। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारमा संलग्न रहेको भन्दै वैदेशिक रोजगार विभागका महानिर्देशक विश्वराज पाण्डेलाई नियन्त्रणमा लिएको छ। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले कमजोर व्यवस्थापनको कारण आचार संहिता उल्लङ्घनका घटना वृद्धि भएको बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले केही समय यता निर्वाचन विरोधी गतिविधि बढ्न थालेको भन्दै सुरक्षा निकायलाई गम्भीर हुन निर्देशन दिनुभएको छ। र होन्डुरसलाई दोस्रो लेगमा 3-1 पराजित गर्दै अस्ट्रेलियाले रसिया विश्वकप फुटबलमा टिकट काटेको छ। मुख्य समाचार हेडलाइन्सपछि अब सेक्युरिटी एन्ड क्राइम डायरी विस्तारमा। वैदेशिक रोजगार विभागका महानिर्देशक विश्वराज पाण्डेलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नियन्त्रणमा लिएको छ। आर्थिक अनियमिततामा संलग्न रहेको भन्दै छानबिनको लागि पाण्डेलाई नियन्त्रणमा लिएको आयोगका सहायक प्रवक्ता एवं सूचना अधिकारी खगेन्द्र प्रसाद रिजालले जानकारी दिनुभयो। काठमाडौँ स्थित एक म्यान पावर कम्पनीसँग 10 लाख रुपैयाँ घुस लिँदै गर्दा पक्राउ परेका विभागका शाखा अधिकृत कृति बल्लभ पौडेल र नायब सुब्बा खड्गबहादुर केसीको बयानको आधारमा पाण्डेलाई नियन्त्रणमा लिएको आयोगको भनाइ छ। रोजगार विभागले आर्थिक कारोबारमा रोक लगाएपछि सर्वोच्च अदालतले रोका फुकुवा गरी नियम अनुसार काम गर्न दिनु भनी दिएको आदेश विपरीत उनीहरूले सो म्यानपावर कम्पनीसँग ठूलो रकम मागेको अख्तियारको दावी छ। काठमाडौँको नयाँ बानेश्वर स्थित इन्द्रेणी फुडल्यान्डबाट अख्तियारको टोलीले पौडेल र केसीलाई नियन्त्रणमा लिएपछि आर्थिक अनियमितताको आरोपमा महानिर्देशक पाण्डे समेत तानिएका हुन्। उनीहरूकै बयानको आधारमा पाण्डेलाई काठमाडौँको मित्र पार्कबाट आज नियन्त्रणमा लिएको अख्तियारद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। अख्तियारका अनुसार 10 लाख रुपैयाँ लेनदेनको विषयमा पौडेल र केसीले पाण्डेको नाम समेत लिएका थिए। पौडेल र केसी दुवैले महानिर्देशकले पनि घुस लिएको बताएपछि अनुसन्धानको लागि पाण्डेलाई पनि नियन्त्रणमा लिएको अख्तियारले जनाएको छ। सेक्युरिटी एन्ड क्राइम डायरीमा ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। बाल यौन दुराचार गरेको ठहर गर्दै जिल्ला अदालत मकवानपुरले एकजना अभियुक्तलाई 10 वर्ष कैदको फैसला सुनाएको छ। अदालतले 50,000 रुपैयाँ पीडितलाई पीडकबाट क्षतिपूर्ति भराउने आदेश पनि गरेको छ। जिल्ला न्यायाधीश स्वीकृति पराजुलीको इजलासले हेटौँडा उपमहानगरपालिका 12 का 54 वर्षीय सानो कान्छा दाहाललाई 4 वर्षीय बालिकालाई यौन दुराचार गरेको ठहर गर्दै फैसला सुनाएको हो। जिल्ला अदालत मकवानपुरले दाहाललाई गत वैशाख 18 गते पूर्व पक्षको लागि भीमफेदी कारागारमा थुनामा पठाएको थियो। ठगी गरेको अभियोगमा काठमाडौँ महानगरपालिका 26 ठमेल स्थित ओसो भिजन ट्राभल्स एन्ड टुर्सका 3 जना सञ्चालकलाई प्रहरीले पक्राउ गरेको छ। विभिन्न व्यक्तिसँग ठगी गरेको आरोपमा प्रहरीले गोर्खा सुलीकोट गाउँपालिका 4 घर भई काठमाडौँ तारकेश्वर नगरपालिका बस्ने 28 वर्षीय हरिप्रसाद भट्ट, काठमाडौँ महानगरपालिका 30 दिल्ली बजार बस्ने 28 वर्षीय मुना सिंह र धादिङ बेनीघाट नगरपालिका 8 घर भई हाल काठमाडौँ तारकेश्वर नगरपालिका बस्ने लोलाङ 37 का अप्सरा पाण्डेलाई पक्राउ गरेको हो। साइन्स क्लब एभरेस्ट सोसल ग्रुपका 55 जना व्यक्तिलाई 5 दिने इन्डोनेसिया टुर प्याकेजको लागि पठाउने भनी 26,73,300 रुपैयाँ उठाई नक्कली टिकट बनाएर ठगी गरेको आरोपमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका 3 जना सञ्चालकलाई महानगरीय प्रहरी वृत्त लैनचौरले नियन्त्रणमा लिएको छ। काठमाडौँ जिल्ला अदालतबाट 4 दिनको म्याद थप गरी उनीहरूमाथि आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हवस् त, प्रसङ्ग सहित सेक्युरिटी एन्ड क्राइम डायरी अहिलेलाई यहीँ सकिन्छ। राति 9 बजे कान्तिपुर डायरी लिएर फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि सुरज बिदा हुन्छु। नमस्कार।